हेलो नमस्कार, सबैलाई स्वागत छ नेपाली माटोमा। आज पनि हजुरहरू सामु एउटा छोटो मिठो भिडियो लिएर आइसकेको छ, कृपया अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ मैले कागतीको कटिङ कसरी गर्ने भन्ने कुरामा यो भिडियो बनाएको छु। कटिङ गर्ने समय भनेको खासमा हजुरको मक्सिर पुसतिर हो, तर मैले यहाँनिर कोही कोही कस्तो बोट हुन्छ भने एकदम छिटो हजुरको चोर हाँगो भन्ने हुन्छ, त्यो बढी छिटो गइदियो भने त्यसले गर्दाखेरि ग्रोमा अलिकति असर पर्छ। त्यो हिसाबले अलिअलि हजुरले त्यस्तो हाँगा चाहिँ काटिदिनु पर्ने हुन्छ हैन। र अर्को क्रस भएर गएको हाँगा भन्ने हुन्छ, त्यो चाहिँ बरु पछि काट्न फरक पर्दैन। चोर हाँगो चाहिँ एकदम काट्न पर्ने हुन्छ, कोही समयमा त्यस्तै के अरे समय आउँछ। चोर हाँगा भनेको चाहिँ हजुरको कस्तो हाँगा हो अनि भन्दाखेरि चोर हाँगा भनेको चाहिँ हजुरको सिधै त्यो हाँगा सर्लक्क माथि जाने, राम्रो एकदम हजुरको चाहिँ राम्रो देखिने, पातहरू ठुल्ठुलो हाल्ने, हाँगा हेर्दा लर्केर गएको एकदम राम्रो हाँगा गएको हुन्छ। र एकरो एक्लै सर्र एक्लै जान्छ क्या, कोहीलाई नलिकन एक्लै जान्छ, एउटा डाँट यताउति दायाँ बायाँ नलिकन सिधै जान्छ। र त्यसले सबै त्यसको काम भनेको चाहिँ त्यसले सबै मलहरू, त्यसले अरूको के अरे चाहिँ बोटा हुने सबै शक्तिहरू चाहिँ त्यसले एक्लै खाएर चाहिँ लिएर हिँडेर बसेको के अरे चाहिँ गएको हुन्छ सिधै माथि। त्यही भएर त्यो चोर हाँगा चाहिँ एकदम फेदीदेखि हटाउनु पर्ने हुन्छ। र हजुरको क्रस हाँगा भनेको चाहिँ कस्तो हो भने यस्तरी दुईवटा जोल्ठेको हुन्छ, जोल्ठेको हाँगालाई चाहिँ हटाइदिन पर्ने हुन्छ, चिन्न पर्ने हुन्छ। र कुन हाँगा अब चाहिँ अलि जोल्ठा हो त्यो हाँगा चाहिँ हटाइदिन पर्ने हुन्छ। त्यसो गर्यो भने हजुरको फल राम्रो लाग्छ बोटमा, नत्र भए फल राम्रो लाग्दैन बढी झ्याङ्गियो भने, किनकि छ्याङ्गै अर्को पारदेखि खालि हुनपर्छ कागतीको बोट पनि राम्रो तरिकाले गर्दाखेरि। त्यही भएर चोर हाँगा, त्यही भएर हजुरको चाहिँ क्रस हाँगा चिन्न पर्ने एकदम हुन्छ। अनि अर्को भनेको हजुरको चाहिँ अलिकति हाँगाहरूमा बिस्तारै बिस्तारै टुप्पो टुप्पो सुक्दै गएछ भने त्यो पनि काटिदिनु पर्ने हुन्छ। त्यो सम्बन्धी आज म हजुरलाई सानो मिठो भिडियो दिन गइरहेको छ, कृपया हेरिदिनु होला। जसरी देख्न सक्नुहुन्छ यहाँनिर है, मसँग एउटा बोट छ, 2-3 वर्षको बोट छ कागतीको, जुन यो वर्ष फलेको छैन र आगुम यो फल्छ। नफल्नुको कारण भनेको यसको हाँगा कटिङमा हजुरको वरिपरि सेप लाग्ने ठाउँहरू नफालेको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो। हेर्न सक्नुहुन्छ अरूको भन्दा पातहरू छुट्टै बेग्लै अलिकति हरियो भएर आएछ। माथिको त मैले अझै काटिदिइसकेको छु हजुरको, अहिले यस्तो मजाले हाँगा हालेको, तर पनि कुनै कुनै चोर हाँगा फेरि गएछ, हेर्नु सर्लक्क गएछ। चोर हाँगा एकदम राम्रो हुन्छ, काट्न माया लाग्ने खालको हुन्छ, तर काट्न चाहिँ माया नमान्नु होला। यसरी सर्लक्क अरूभन्दा मोटाएर हेर्नु त यहाँ फेद देखाउँ, सर्लक्क गएछ है, यहाँसम्म गएछ, यहाँनिर दुईवटा आएर गएछ, त्यो फरक पर्दैन, त्यो चोरी हाँगा हो हजुरको, चिन्न पर्ने हुन्छ। तल देखाउने फेरि सर्र आइदियो भने यो हाँगा काम छैन, र माथिदेखि गए पनि हाँगा नहालिकन जान्छ अनि माथिदेखि काम छैन, एकदम तलबाट फलेर आउँछ भने यो पनि काम छैन। सो कारणले गर्दाखेरि चाहिँ मजाले फेद्दैमा चट्ट लाएर चाहिँ हजुरले चाहिँ काटिदिन पर्ने हुन्छ। यसरी काटेर सर्लक्क हटाइदिनु होला। वरिपरि यो फेदामा भएको हाँगाहरू पनि काम छैन, किनकि बोट माथि गइसके चाहिँ फेदाबाट फलेर काम छैन। बोटको हजुरको चाहिँ फेदमा चाहिँ राख्नु हुँदैन हाँगाहरू, राम्रै हाँगा भए पनि नराखेको राम्रो हुन्छ, नत्र भए फल लाग्न गाह्रो हुन्छ। सक्नुहुन्छ अनि फेरि काँडा पनि होइन हटाइदिनु होला, काँडा हटाइदिनु भयो भने हजुरलाई सहिलो हुन्छ काम गर्नलाई। यसरी काँडाहरू हटाइदिनु होला, बोटको तल तलको काँडा हटाइदिनु, ठुल्ठुला काँडा। यसरी काँडा हटाउनु भयो भने पछि गोड्न यताउति गर्दाखेरि, निहुरेर काम गर्दाखेरि पनि फरक पर्दैन, ढुक्क तरिकाले बोटमा ठोकिँदा नि केही हुन्न नि त। त्यही भएर यस्तो कुरामा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यसरी हेर्नु, चोर हाँगा मैले हटाइदिइसकेँ। अब माथि कता गछ भन्ने कुरामा ख्याल गर्नुपर्ने हुन्छ। र यो माथिको हेरी हाँगा चोर हाँगा हो, हाँगा देख्न सक्नुहुन्छ। यो चोर हाँगा यहाँदेखि सर्लक्क काटिदिनु पर्ने हुन्छ। यसरी र यो पनि चोर हाँगा हजुरको पनि ख्याल गर्नुपर्ने हुन्छ। चोर हाँगा एकदम चिन्न पर्ने हुन्छ हजुरले, नत्र भए फल लाग्दैन। सबै खाइदिन्छ क्या यसले, मल सोल हजुरले जति जे हाल्नुहुन्छ सब खाइदिन्छ यसले। सर्लक्कै सोसेर लिएर हर्लक्कै जान्छ माथि, एकदम छिटो लिन्छ क्या यसले। झारहरूले जसरी नै यसले चाहिँ छिटो लिन्छ। हजुरको चाहिँ भिटामिनदेखिको हरेक जे हाल्नुहुन्छ हजुरको मल तलको माटोमा भएको मल जति सब सोसेर यसले खाइदिने गर्छ। फटा छ यो, त्यो कारणले गर्दाखेरि ख्याल गर्नुपर्ने हुन्छ हजुरले। यो त भयो चोर हाँगा। क्रस गएको हाँगा चाहिँ हजुरको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ मैले यहाँ ठ्याक्कै फेला पारिनँ, तर यहाँनिर पारिसकेँ। जुन यो बोटको छ नि यो हाँगा चाहिँ अन्त यतापट्टि हाँगामा गएर अरू अरू हाँगामा क्रस भएर बसिरहेको क्या, अल्झाएर अन्त यस्तो खुल्ला हुने ठाउँमा, खुल्ला बोट हुने ठाउँ यस्तो अल्झाएर हक्लक्क बसिरह। सो यो हाँगा काटिदिनु पर्ने हुन्छ हजुरले। यसरी काटिदिनु भयो भने चाहिँ हजुरको चाहिँ खुल्ला हुन्छ। खुल्ला भएपछि हावा छिर्न पर्छ, घाम हावा सबै छिर्न पर्छ बोटमा चाहिँ, नत्र भए फल लाग्दैन, सेपिलोमा पनि लाग्दैन। बढी हजुरको चाहिँ झ्याङ्गेपछि पनि काम छैन, त्यो कारणले गर्दाखेरि विचार गर्नुपर्ने हुन्छ। यही हो हजुरलाई छोटो मिठो भिडियो दिन खोजेको। ल यसरी गर्नुहोला। र हजुरको चाहिँ सुकेको हाँगाहरू यस्तो टुप्पो टुप्पोमा सुकेको हाँगा हल्का देख्नुभयो भने मानौँ होइन, त्यस्तो हाँगालाई तलदेखि टक्क लाएर काटिदिनु होला। र सुकेको हाँगा छैन,